इलाम क्षेत्र नम्बर 2 को उपचुनावमा सुहाङ नेमाङलाई उम्मेद्वार बनाउने नेकपा एमालेको घोषणा। सुहाङलाई शुभकामना दिँदै केपी शर्मा ओलीले भने उनमा केही गर्ने हुटुटी र ऊर्जा छ। सहकारीको पैसा अपचलन गर्नेको सम्पत्ति खारेज गरेर भए पनि बचतकर्तालाई फिर्ता हुने गृहमन्त्रीको भनाई। नेताहरूको फागु पूर्णिमा ओलीले अबिर लगाएर बैठक सुरु गरे। प्रधानमन्त्रीले शोकका कारण मनाएनन्, अरूले के के गरे त सम्पूर्ण जानकारी। उपप्रधानमन्त्री रवि लामिछानेको राजीनामा माग्ने काङ्ग्रेसको सोच पूर्वाग्रही भएको प्रदीप ग्यावालीको भनाई। काङ्ग्रेस रासपा बीच बढ्दै टकराव। काम गर्न नसके सत्तामा टाँसिएर बस्दैनौ, राजीनामा पत्र झोलामै रहेको गृहमन्त्रीको टिप्पणी। गगन र रवि लामिछाने आमाने सामान्य, कुनै समय डाक्टर स्वर्णिम वाग्ले आफू निकट हुँदा थियो दोस्ती। रेशमलाल चौधरीले भने रञ्जिता श्रेष्ठले मन्त्री बनेर काङ्ग्रेस, एमाले र माओवादीको मात्रै काम गरिन्। अर्थ मन्त्रालयद्वारा उपनिर्वाचनका लागि 10 करोड रुपियाँ बजेट गरियो स्वीकृत। सरकारसँग सामान्य गर्न एकीकृत समाजवादी पार्टीले गठन गर्यो 5 सदस्यीय समिति गठन। काठमाडौँमा जथाभावी रङ दल्ने 277 जना परी पक्राउ। तत्कालीन सीआईबी प्रमुख बज्राचार्य सहित 4 जनालाई कारबाही गर्न उपसमिति भयो गठन। अब नेता बचाउने होइन, देश र जनता बचाउने गृहमन्त्री रवि लामिछानेको निकै बोल्ड घोषणा। सांसद राजनीतिक दलका लागि रिस साम्ने थलो भएको नेकपा माओवादी केन्द्रका नेता सुदन किराँतीको टिप्पणी। होलीको शुभकामना दिन काठमाडौँको दरबार मार्ग पुगेका मेयर बालेन्द्र शाहीले गाए र्याप गीत। नेपालले जलवायु परिवर्तनको असर सहनु परिरहेको सभामुख देवराज घिमिरेको गुनासो। खेल क्षेत्रमा राजनीतिकरण बन्द गर्ने खेलकुद मन्त्री विराज भक्त श्रेष्ठको घोषणा। खुसी नेपाली समृद्ध नेपालको सपना समाजवादबाट मात्रै पूरा हुने नेता झलनाथ खनालको भनाई। र होली खेलेर नुहाउन गएका 3 बालबालिका सुनकोशीमा डुबेर बेपत्ता। गाजामा इजरायलको आक्रमणमा ज्यान गुमाउनेको संख्या 32,200 नाग्यो। तराईमा आज होली हर्षोल्लासपूर्वक मनाइँदै। ललितपुरमा होली खेल्ने क्रममा ग्याङ फाइट हुँदा 2 जनाको मृत्यु। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा झैँ आज पनि तपाईहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, काठमाडौँको ललितपुरमा होली खेल्ने क्रममा दुई समूहबीच झडप हुँदा दुईजना युवकको मृत्यु भएको छ। आइतबार राति ललितपुरको धोलाहिटीमा दुई समूहबीच झडप भएको थियो। झडपमा परी पाँचथर र सुनसरी घर भई धोलाहिटी बस्ने दुईजनाको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। जिल्ला प्रहरी परिसर ललितपुरका प्रवक्ता एसपी नरेश राज सुवेदीका अनुसार मृत्यु हुनेमा पाँचथर घर भई घोलाहिटी बस्ने 28 वर्षीय रोबर्ट राई र सुनसरी घर भई धोलाहिटी बस्ने 30 वर्षीय पूजन राई रहेका छन्। पूजनको शव सुमेरु अस्पताल र रोबर्टको पाटनमा राखिएको छ। ग्याङ फाइट हुँदा दुईजनाको मृत्यु भइसकेपछि प्रहरीले खबर पाएको एसपी सुवेदीले बताएका छन्। घटनामा संलग्न भएको आरोपमा प्रहरीले हालसम्म 18 जनालाई नियन्त्रणमा लिएको छ। घटनास्थलबाट धारिलो हतियार पनि बरामद भएको प्रवक्ता सुवेदीले बताएका छन्। घटनाको थप अनुसन्धान सुरु गरिएको प्रहरीले जानकारी दिएको छ। दर्शक महानुभावहरू, अन्तत होली खेलेर नुहाउन गएका 3 जना बालबालिका सुनकोशीमा डुबेर बेपत्ता भएको समेत खबर बाहिरिएको छ। दर्शकबिन, यसैबीच काठमाडौँमा जथाभावी रङ दल्ने 277 जनालाई प्रहरीले पक्राउ गरेको छ। अविञ्चित तरिकाले होली खेलेको आरोपमा प्रहरीले 277 जनालाई पक्राउ गरेको खबर बाहिरिएको छ। प्रहरीले होली पर्व मनाउने क्रममा हिजो जथाभावी रङ दल्ने तथा हो हल्ला गरेको आरोपमा 277 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा 262 जना पुरुष र 15 जना महिला रहेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता तथा प्रहरी वरिष्ठ उपरीक्षक भूपेन्द्र खत्रीले जानकारी दिएका छन्। खत्रीले भने हिजो आज कानुन विपरीत काम गर्ने 277 जनालाई हामीले नियन्त्रणमा लिएका छौँ। पक्राउ परेकाहरूको अवस्था हेरेर कोहीलाई आजै परिवारको जिम्मा लगाइदिने र कोहीको हकमा मुद्दा समेत दायर हुने बताइएको छ। यसैगरी जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले हिजो 664वटा सवारी साधनलाई नियन्त्रणमा लिएको जनाएको छ भने यसमा 4 पाङ्ग्रे 649, 2 पाङ्ग्रे 15वटा रहेका जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। लापसे मापसे गरी सवारी साधन चलाउने तथा सवारी साधनका कागजात नबोक्ने, हेलमेट नलगाई सवारी साधन चलाउने सवारी साधन नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। होली पर्वलाई सुरक्षित बनाउने भन्दै प्रहरीले उपत्यकाको सुरक्षा व्यवस्था कडा बनाएको थियो। ट्राफिक चेकिङदेखि सादा पोसाक सहित गरी कुल 3000 प्रहरी खटाइएको थियो भने ड्रोनबाट पनि निगरानी गरिएको थियो, तर पनि 2 जनाको मृत्यु भएको छ। दर्शकबिन, यसैबीच यता रङ्गहरूको पर्व फागु पूर्णिमा होली आइतबार काठमाडौँ उपत्यका लगायत पहाडी क्षेत्रमा हर्षोल्लासका साथ मनाइएको छ। हरेक वर्ष वसन्त ऋतुको आगमनसँगै फागुन शुक्ल पूर्णिमाको दिन मनाइने यो पर्व रङ मार्फत खुसी साट्ने गरिन्छ। काठमाडौँ उपत्यका, बसन्तपुर, ललितपुरको पाटन दरबार क्षेत्र, भक्तपुरको दरबार क्षेत्र लगायतमा होली उत्सव आयोजना गरिएको हो। बालबालिका, युवा युवती लगायत वृद्ध वृद्धि सबै कलाकारहरूले समेत नेता समेतले होली मनाएका थिए। फागु पूर्णिमाको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसय प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल लगायतले बिहानै शुभकामना सन्देश दिएका थिए। यसै सिलसिलामा विभिन्न दलका शीर्ष नेताहरूले समेत फागु पूर्णिमा मनाएका छन्। सत्तारूढ दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले केन्द्रीय कार्यालय च्यासलमा नेताहरूलाई अबिर लगाएर फागु पूर्णिमा मनाएका थिए भने आइतबार सचिवालयको बैठक बोलाएका ओलीले नेताहरूलाई अबिर लगाएर बैठक सुरु गरेका थिए। त्यसपछि नेताहरूले एक अर्कालाई अबिर लगाइदिँदा बैठकको माहौल नै रमाइलो बनेको थियो। यता प्रधानमन्त्री तथा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले फागुन पर्व नमनाएको सचिवालयले जनाएको छ। प्रचण्डले यसअघि पनि फागु पर्व मनाउने गरेका थिएनन्। यसपटक धर्मपत्नीको शोकमा रहेका पनि उनले होली पर्व नमनाएको सचिवालयले जनाएको छ। यस्तै पूर्व प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति शेरबहादुर देउवाले आफ्नै निवास बुढा नीलकण्ठमा सुदूरपश्चिमका नेता तथा कार्यकर्तासँग पर्व मनाएका थिए। यसैबीच पूर्व प्रधानमन्त्री एवं एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले यो पटक त्रिचन्द्र क्याम्पस विद्यार्थीहरूसँग फागु पर्व मनाएका हुन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले आफ्नो निर्वाचन क्षेत्र चितवनमा पुगेर मतदाताहरूसँग फागु पर्व मनाएका छन्। उनी गृहमन्त्री भएपछि पहिलोपटक निर्वाचन क्षेत्र पुगेका थिए। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले इलामको क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा नेकपा एमालेबाट उम्मेद्वार बनेका सुवाङ नेमाङको प्रशंसा गरेका छन्। आइतबार सामाजिक सञ्जालमा सुवाङ नेमाङको तस्बिर सेयर गर्दै उनले सुवाङमा केही गर्ने हुटहुटी र ऊर्जा रहेको बताएका छन्। युवा सँगसँगै शीर्षक राखेर नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले लेखेको स्ट्याटसमा ओलीले आफूलाई पनि युवा दावी गरेको बुझ्न सकिन्छ। उनले लेखेका छन्, 32 वर्षीय सुवाङ नेमाङ इलाम 2 को उपनिर्वाचनमा उम्मेद्वार बनेका छन्। फुटबलर र क्रिकेटमा रुचि भएका पेसाले लयर सुवाङलाई भेट्दा सरल र नयाँ जोस भएका युवाको रूपमा पाएको छु। आम युवामा जस्तै उनमा पनि केही गर्ने हुटुटी र ऊर्जा छ, शुभकामना छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले शुभकामना दिँदै बताएका थिए। यसअघि इलामको प्रतिनिधि सभा क्षेत्र नम्बर 2मा नेकपा 2मा हुने उपचुनावमा नेकपा एमाले सुवाङ नेमाङलाई उम्मेद्वार बनाउने निर्णय गरेको हो। हिजो बसेको सचिवालय बैठकले इलाम 2मा सुवाङ नेमाङलाई उम्मेद्वार बनाउने निर्णय गरेको उपमहासचिव प्रदीप ग्यावालीले जानकारी दिएका हुन्। सुवाङ दिवंगत नेता सुभाषचन्द्र नेमाङका कान्छा छोरा हुन्। एमालेका तत्कालीन उपाध्यक्ष एवं प्रतिनिधि सभा अध्यक्ष सुभाषचन्द्र नेमाङको गएको भदौ 26 गते निधन भएपछि इलाम 2 को सांसद पद रिक्त भएको थियो। नेकपा एमाले उम्मेद्वार बनाएका सुवाङ पेसाले अधिवक्ता हुनुहुन्छ। यस्तै नेकपा एमाले बझाङ 1 क्षेत्र नम्बरको प्रदेशसभा कमा हुने उपचुनावमा दमन भण्डारीलाई उम्मेद्वार बनाउने भइएको छ। हिजो बसेको पार्टी सचिवालय बैठकले बझाङ 1 को प्रदेशसभा कबाट भण्डारीलाई उम्मेद्वार बनाउने निर्णय गरेको हो भने त्यस क्षेत्रमा विजयी नेपाली काङ्ग्रेसका पृथ्वीबहादुर सिंह गएको वर्ष गाडी दुर्घटनामा परेर निधन भएको हो।
यसैबीच यता उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको राजीनामा माग्ने काङ्ग्रेसको सोच पूर्वाग्रही भएको नेकपा एमालेका नेता प्रदीप ग्यावालीले बताएका छन्। सत्तारूढ दल प्रमुख घटक नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावालीले नेपाली काङ्ग्रेसले राजनीतिक प्रतिशोधले ग्रस्त भएर उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गरेको आरोप लगाएका छन्। आइतबार पार्टी मुख्यालय च्यासलमा सञ्चारकर्मीहरूले राखेको जिज्ञासाको जवाब दिने क्रममा उनले उपप्रधानमन्त्री रवि लामिछानेको राजीनामा मागेर सदन अवरुद्ध गर्ने नेपाली काङ्ग्रेसको कामलाई नेकपा एमाले जिम्मेवार राजनीतिक दलको कदमको रूपमा लिन नसक्ने बताएका छन्। उपमहासचिव ग्यावालीले कुनै औपचारिक निकायमा प्रमाणसहित उजुरी दर्ता भए नेकपा एमाले पनि उप प्रधानमन्त्री रवि लामिछानेको राजीनामाको पक्षमा उभिने बताउँदै बिना प्रमाण त्यसै राजीनामा माग्न नमिल्ने बताएका छन्। उनले आफैले प्रधानमन्त्री प्रस्ताव गरेको व्यक्तिलाई गृहमन्त्रीको निमित्त अयोग्य भन्नु राजनीतिक प्रतिशोध बाहेक केही अरू केही नभएको जिकिर गरेका छन्। उपमहासचिव ग्यावालीले विगतमा आफ्नो पार्टीले प्रमाणको आधारमा मात्रै तत्कालीन भौतिक पूर्वाधार प्रकाश ज्वाला र स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेतको राजीनामा माग गरेको समेत तर्क गरेका छन्। ग्यावालीले भने विगतमा हामीले उठाएको विषय र अहिले गृहमन्त्रीको राजीनामाको माग गर्दै उठाएको विषय फरक छ। एकजनालाई सरकारले नै बनाएको छानबिन आयोगले बालकुमारी घटनामा दोषी देखिएको थियो, अर्कोजना मन्त्रीलाई अख्तियारले बनाएका लागि बोलाइएको थियो, यसै बयानका लागि बोलाइएको थियो भने उहाँ झन्डा लाएर अख्तियारमा बयान दिन जानुभएको थियो। अहिले गृहमन्त्रीका बारेमा त्यो तहको कुनै उजुरी र मुद्दा औपचारिक रूपमा दायर भएको छैन। तेस्रो नेपाली काङ्ग्रेसको यो मामिलामा द्वैत भूमिका देखिएको छ उनले बताएका हुन्। दर्शकबिन, यसैबीच पछिल्लो समय गगन थापा तथा नेपाली काङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी बीच तकरार बढ्दै गएको छ। प्रधानमन्त्रीको बोलीबाट असन्तुष्ट काङ्ग्रेसले रवि लामिछानेमाथि अनुसन्धान गर्न सांसदीय छानबिन समितिको माग गरेको छ। प्रधानमन्त्रीले जवाब दिँदा असन्तुष्ट व्यक्त गर्ने तर आफूलाई बोल्न स्पष्टीकरण दिन नदिने भन्दै काङ्ग्रेस विरुद्ध रवि लामिछाने खनिरहेका छन्। नेपाली काङ्ग्रेस सहितको गठबन्धन भङ्ग गराउने प्रमुख पात्रका रूपमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई चित्रित गरिँदै आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूको पछिल्लो अभिव्यक्ति अनुसार काङ्ग्रेसलाई सरकारबाट बाहिर पुर्याउन प्रचण्ड र ओली सरहकै भूमिका रासपाले गरेको छ। सत्ता समीकरणको खेलमा सहभागी रासपाले प्रधानमन्त्री प्रचण्डलाई सरकारमा आउन एक देखाएपछि नयाँ गठबन्धन बनाउने बाटो सहज भएको हो। प्रधानमन्त्री प्रचण्ड र एमालेका शीर्ष नेताहरूले बताए अनुसार गठबन्धनको तयारी 5 महिना अघिदेखि नै भएको हो। त्यसका लागि पृष्ठभूमि बनाउन रासपाले साथ दिएको थियो। सत्ता समीकरण परिवर्तनको भित्री खेलमा प्रचण्ड र केपी शर्मा ओली देखिए तापनि त्यसका लागि थप वातावरण बनाउने कार्य रासपाबाट भएको खुलासा भएको छ। यसलाई पुष्टि गर्दै रासपा उपसभापति डाक्टर स्वर्णिम वाग्लेले शनिबार भने रणनीतिक ढङ्गले सांसदलाई अगाडि बढाइएको हो। त्यही 2-3 महिनादेखि सांसदहरू अगाडि बढेका हुन्। गोपनीयता कायम राख्नलाई सत्ता समीकरण परिवर्तनका कार्यबारे पार्टीभित्र सीमित शीर्ष नेताहरूलाई मात्रै जानकारी गराएर संवाद अगाडि बढाइएको वाग्लेले खुलासा गरेका थिए। यसैबीच अन्तत नेपाली काङ्ग्रेससँग सत्तारूढ दल अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीको निकै दह्रो लडाइँ भएको छ। यता गगन थापा पनि आक्रोशित बनेका छन्। रवि लामिछाने र गगन थापाको लडाइँ जस्तै देखिएको छ। यसैबीच यता आगामी वैशाख 15 गते हुने उपनिर्वाचनका लागि अर्थ मन्त्रालयले निर्वाचन आयोगलाई 10 करोड रुपियाँ बजेट खर्च गर्न स्वीकृति दिएको छ। आयोगले इलाम क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा निर्वाचन र बझाङ क्षेत्र नम्बर 1 को प्रदेश सभा 1 मा हुन लागेको उपनिर्वाचनका लागि अर्थ मन्त्रालयसँग 10 करोड रकम मागेको थियो। आयोगले मागे अनुसार मन्त्रालयले रकम खर्च गर्न स्वीकृति प्रदान गरेको प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले जानकारी दिएका छन्। आयोगले मागेको रकममध्ये झन्डै 8 करोड रुपियाँ खर्च हुने अनुमान गरिएको उनको भनाइरहेको छ। निर्वाचनमा मतग्रहण कार्य मतदान स्थलबाटै गर्न खोजे पनि कानुनी जटिलताका कारण गर्न नसकिएको थपलियाले जानकारी दिएका छन्। चैत 22 गते अन्तिम मतदाता नामावली निकाल्ने, 24 गते उम्मेदवारी दर्ता गरी 27 गते उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने तयारी भइरहेको पनि उनले बताएका छन्। निर्वाचनका लागि मुख्य निर्वाचन अधिकृत चयनका लागि न्यायाधीशहरूको नाम प्रस्ताव प्राप्त भएको र चैत 22 गते मुख्य निर्वाचन अधिकृतको कार्यालय खोल्ने तयारी रहेको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिएका छन्। यो उपनिर्वाचनमा उम्मेद्वार परे अनुसार मात्र मतपत्रमा चुनाव चिन्ह राखिने भएको छ। उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरेपछि कति उम्मेदवारी परेको छ त्यति मात्रै पत्रमा चिन्ह राखिने आयोगका प्रवक्ता पौडेलले जानकारी दिएका छन्। इलाम क्षेत्र नम्बर 2 मा हुने उपनिर्वाचनमा भाग लिनका लागि 20 राजनीतिक दल आयोगमा दर्ता भएका छन्। यसैबीच यता रेशमलाल चौधरीले रञ्जिता श्रेष्ठले मन्त्री बनेर काङ्ग्रेस, एमाले र माओवादीको मात्रै काम गरेको आरोप लगाएका छन्। नागरिक उन्मुक्ति पार्टी नाउपाका संरक्षक रेशमलाल चौधरीले सरकारमा गएर आफूहरूलाई केही गर्न नदिएको बताएका छन्। आइतबार जापानमा थारू कल्याणकारी सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। आफ्नो पार्टीबाट रञ्जिता श्रेष्ठ 11 महिना मन्त्री भए पनि केही काम गर्न नसकेको उनले आरोप लगाएका छन्। रेशमलाल चौधरीले रञ्जिता मन्त्री हुँदा नेकपा माओवादी केन्द्र, नेपाली काङ्ग्रेस र नेकपा एमालेको मात्रै काम गरेको बताएका छन्। हामीलाई सरकारमा गएर केही गर्ने दिनेवाला छैनन्। 11 महिना रञ्जिता मन्त्री भन्नुभयो, हाम्रो काम भएन, काङ्ग्रेस एमाले माओवादीको मात्रै काम भयो। उनले भने जनताको काम गर्न नसक्ने मन्त्रालय दिएर गाडी चढ्न र उद्घाटन गर्न जान मन्त्रालय हामीलाई चाहिएको छैन। हामी जनताको सेवक बन्न चाहन्छौँ, खेतमा गएर किसानको समस्या बुझ्न चाहन्छौँ। ठुला दल आफूहरूको घर भत्काइदिने स्याल हुड्डार बाघ भालु जस्तै भएको समेत आरोप लगाएका छन्। चौधरीले ठुला दलले 2084 सम्म साना दललाई सखा पार्ने योजना बनाएको समेत दावी गरेका छन्। नाउपाका केही नेताहरूले जनताको सेवक बन्न छाडेर मन्त्री बन्ने अपेक्षा राखेको उनले बताएका छन्। नाउपाका नेताहरू सकेसम्म आफ्नो आँखा छलेर सिंहदरबार पस्न खोजेको समेत बताएका हुन्। मेरो पार्टीमा पनि धेरै साथीहरूको आकांक्षा मन्त्री बन्ने रहेछ। म भन्छु जनताको सेवक बन्न पाऊँ। मेरा साथीहरू भन्नुहुन्छ मन्त्री बन्न पाऊँ, म भन्छु जनताको सेवा बन्न पाऊँ। उनले थपे मेरा साथीहरू भन्छन् गाडी चढेर सिंहदरबार कति बेला जान पाइएला, सकेसम्म रेशमको आँखा छलेर जान पाए हुन्थ्यो। पार्टीको विषय पछिल्लो समय पत्नी रञ्जितासँग रेशमको विवाद चुलिँदै गएको छ। पार्टीको विषयमा उनीहरूबीच तिक्तता बढ्दै गएको छ। रेशम प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिन नहुने पक्षमा थिए, तर रञ्जिता श्रेष्ठले रेशमको आग्रहलाई अस्वीकार गर्दै विश्वासको मत दिन आफ्ना सांसदलाई हिप लगाइदिएकी थिइन्। यसैबीच यता उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले जनताका लागि केही काम गर्न सकिने आशासहित सत्तामा गएको बताउँदै काम गर्न नसके सत्तामा टाँसिएर बस्दैनौँ, राजीनामा पत्र झोलामै भएको उनले बताएका छन्। फागु पूर्णिमाको अवसरमा आइतबार चितवनको खैरनीमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उनले यस्तो बताएका हुन्। चुनावका बेला बोलेका कुरा हामीले छाडेका छैनौँ। हामीले नागरिकका मुद्दाहरू बाहेक कसैको मुद्दा बोकेका छैनौँ। हामीले कसैलाई जोगाउन, फसाउन र बचाउन छैन। उनले भने हामी सरकारमा गएपछि केही परिणाम देखिँदैछन्, ट्रेलर देखिँदैछन्, हामी फिल्म पनि देखाउने रवि लामिछानेले बताएका छन्। उनले भने कुनै पनि दलको पक्षमा बहुमत जनमत नभएकाले पनि सरकारमा गएर जनताको काम गर्न सकिने निष्कर्ष निकालेको बताएका थिए। जनमत त्यस्तै छ, एउटा कुनै दलको बहुमत नभएको अवस्थामा सरकारमा पुगेर जनताको सेवा गर्न सकिन्छ भने किन जोखिम नमोल्ने भन्ने भएको छ। उनले भने यो 4 वर्षमा हामीले व्यथिति ठुलो ठुलो हेरेर बस्न सक्दैनौँ, सहँदैनौँ भनेको हो। गर्न बाँकी काम धेरै छन्, हामी काम गरेर देखाउने उनले बताएका हुन्। उनले भने देशमा धेरै धुलो रहेको पनि बताएका छन्। धुलो र फोहोर धेरै छ, धेरै छिटो हिँड्नु भएको छैन, लडिन्छ, हिँड्नु भनेको छैन, लडिन्छ। उनले भने माछा दुई किसिमका छन्, किसानका माछा र ठुला माछा। माछा हामीले दुवैको टेक केयर गर्नेछौँ। माछा मिठो तर खाँदा काँडा अड्किने भने पनि हुन्छ। त्यसैले हामीले होस गरेर यी दुवै माछाको काम गर्नुपर्ने बताएका छन्। रवि लामिछानेले जनतालाई सुशासन दिनुपर्ने बताउँदै कानुन पल्ट्याउनुहोस्, गृहमन्त्रीको आदेश चाहिँदैन, तस्कर गुण्डा र अपराधीलाई समात्न गृहमन्त्रीको आदेश चाहिँदैन। उनले भने प्रहरी अधिकारीहरूलाई भने कानुनले जे भन्छ त्यही हुन्छ, भर्ती लगाएर बसेका प्रहरी अधिकारीहरूलाई अधिकार दिएको उनले बताएका छन्। उनले बेइमानीको बाटो हिँड्दा केही नहुने बताउँदै तर आफूहरू इमानको बाटो हिँड्दा तनाव नै तनाव रहेको बताएका छन्। सरकारमा जानु हाम्रा लागि नागरिकको सेवाको अवसर हो। उनले भने बाटो लामो छ, काम गर्न नसक्दा हामी सत्तामा टाँसिएर बस्दैनौँ, झोलामा राजीनामा पत्र बोकेको बताएका हुन्। यसैबीच यता नेपालले जलवायु परिवर्तनको असर सहनु परिरहेको सभामुख देवराज घिमिरेले बताएका छन्। सभामुख देवराज घिमिरेले विश्वव्यापी उष्णता बढाउन बढी योगदान गर्ने मुलुकले यसको प्रभाव बढी भोग्ने मुलुकप्रति गरेको प्रतिबद्धता कार्यान्वयन गर्न ध्यान आकर्षण गराएका छन्। स्विजरल्यान्डको जेनेभामा आयोजित अन्तर्व्यवस्थापिका सङ्घ आइपियुको 148औं महासभालाई सम्बोधन गर्दै उनले जलवायु परिवर्तनको गम्भीर खतराबाट प्रभावित सबै राष्ट्रहरूले अन्तर्राष्ट्रिय मञ्चहरूमा स्वर उठाउन आह्वान समेत गरेका छन्। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले अक्टोबर 2023 को नेपाल भ्रमणका क्रममा नेपालको सांसदबाटै जलवायु परिवर्तनले निम्त्याएका समस्याप्रति निकै जोडतोडका साथ विश्व समुदायको ध्यान आकर्षण गराएका प्रति सभामुख देवराज घिमिरेले जानकारी गराएको उनको सचिवालयले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता ललितपुरमा होली खेल्ने क्रममा ग्याम फाइटमा दुईजनाको मृत्यु भएको छ। तराईमा आज होली रहेको छ भन्ने हर्षोल्लासपूर्वक मनाइँदैछ। गाजामा इजरायलको आक्रमणमा परी ज्यान गुमाउनेको संख्या हालसम्म 32,200 नागेको छ भने होली खेलेर नुहाउने क्रममा नुहाउन गएका 3 बालबालिका सुनकेसीमा डुबेर बेपत्ता भएका छन्। खुसी नेपाल समृद्ध नेपालको सपना समाजवादबाट मात्रै पूरा हुने झलनाथ खनालले बनाएका छन् भने खेल क्षेत्रमा राजनीतिकरण बन्द गर्न खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले निर्देशन दिएका छन्। यता होलीको शुभकामना दिन दरबार मार्ग पुगेका मेयर बालेन्द्र शाहले र्याप गीत गाएका छन् भने सांसद राजनीतिक दलका लागि रिस साध्ने थलो भएको माओवादी केन्द्रका सांसदहरूले बताएका छन्। अब नेता बचाउने होइन, देश र जनता बचाउने गृहमन्त्री रवि लामिछानेको भनाइरहेको छ। दर्शकबिन, उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सहकारीको पैसा अपचलन गरेर फरार रहेका जीवी राईलाई नियन्त्रणका लागि सरकारले पुरै शक्ति परिचालन गरेको बताएका छन्। आइतबार पत्रकारहरूसँग कुराकानी गर्दै गृहमन्त्री रवि लामिछानेले राई छिट्टै पक्राउ पर्ने विश्वास व्यक्त गरेका छन्। सरकारले गरेका कामको नतिजा पूर्ण रूपमा आउने उनको भनाइरहेको छ। गृहमन्त्रीले भने काहीँ कतै कसैलाई कानुनले जे भन्छ त्यही गर्ने हो, निर्देश नफसोस्, दोषी नउम्कियोस् भन्ने प्रधानमन्त्रीको निर्देशन छ, त्यही अनुसार काम हुन्छ। प्रक्रियामा केही जटिलता भए पनि नतिजा आउने गरी काम गर्ने उनले दावी गरेका छन्। मन्त्री रवि लामिछानेले देशभरि सहकारीमा देखिएका समस्या समाधानका लागि सरकार गम्भीर भएर लागि परिरहेको बताएका छन्। उनले सहकारी पीडितसँग सरकारले वार्ता मार्फत समस्या समाधानको प्रयास गरिरहेको बताएका हुन् भने देशभरिका सहकारी पीडितहरूको समस्या समाधान गरिने उनको भनाइरहेको हो। सहकारीको पैसा अपचलन गर्नेहरूको सम्पत्ति खारेज भए पनि बचत फिर्ताको पैसा फिर्ता गर्ने उनले टिप्पणी गरेका छन्। यसैबीच प्रहरीको अनुसन्धानमा कमजोरी देखिएपछि गृह मन्त्रालयले अर्को समिति बनाएको छ। 60 किलो सुन तस्करी प्रकरण र भेप मार्फत भएको सुन तस्करीको अनुसन्धानमा कमजोरी देखिएपछि गृह मन्त्रालयले छानबिन समिति बनाएको छ। सुन तस्करी जाँचबुझ आयोगले दिएको प्रतिवेदन अध्ययनपछि गृह मन्त्रालयले छुट्टै छानबिन समिति बनाएको हो। सुन तस्करी प्रकरणको अनुसन्धानमा लापरवाही गरेको प्रतिवेदन आयोगले दिएपछि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रमुख एआईजी किरण बज्राचार्य र 2 डीएसपीलाई त्यहाँबाट हटाएको थियो। उनीहरूमाथि थप कारवाही गर्न मन्त्रालयले कानुन महाशाखाका सहसचिव भरतमणि रिजालको नेतृत्वमा 3 सदस्यीय समिति बनाएको छ। मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार आयोगले सिफारिस गरेकै प्रतिवेदनलाई थप भेरिफाइड गर्न समिति बनाइएको हो। समितिमा प्रहरी प्रवक्ता डीआईजी भीमप्रसाद ढकाल र गृह मन्त्रालयकै अर्का सचिव रामबहादुर शाही सदस्य छन्। आयोगकै प्रतिवेदनका आधारमा जिल्ला प्रहरी कार्यालय नुवाकोटका एसपी सञ्जय सिंह थापा समेत तानिएका थिए। आयोगका अध्यक्ष ढिल्लीराज आचार्यले चैत 1 मा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई छानबिन प्रतिवेदन बुझाएका थिए। अन्तत प्रहरीको अनुसन्धानमा कमजोरी देखिएपछि गृह मन्त्रालयले अर्को समिति बनाएको छ। दर्शकबिन, यसैबीच चितवन पुगेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अहिले जनाउ घन्टी दिएका मात्रै हौँ, सिङ्गो सरकार रासपाको भए के होला भन्दै प्रश्न उठाएका छन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले आफू सरकारमा सहभागी भएर 2 साताको बीचमा गरेको कामलाई जनाउ घन्टीको संज्ञा दिएका छन्। आइतबार गृह जिल्ला चितवन पुगेका रवि लामिछानेले होली खेल्न भेला भएका शुभचिन्तकहरूलाई सम्बोधन गर्दै यस्तो बताएका हुन्। सरकारमा सहभागी भएको 2 हप्तामा गरेका काम देखिहाल्नु भएको छ। रविले भने सिङ्गो सांसद र सरकार नै रासपाको भयो भने के हुन्छ भनेर जनाउ घन्टी मात्रै दिएका छन्। उनले सरकारमा जान हतार भयो कि भन्ने चिन्ता नगर्न शुभचिन्तकलाई सुझाव समेत दिएका छन्। अहिले नै सरकारमा जान हुँदैन थियो भनेर तपाईहरूलाई कहीँ कतै डर हुन सक्छ। रविले भने जब हामी काम गर्नेछौँ तब तपाईँ भन्नुहुनेछ हाम्रो हेर्नुहोस् घन्टी। रवि चितवन 2बाट निर्वाचित सांसद हुन्। चितवन पुगेर रवि लामिछानेले भनेका थिए अहिले जनौ घन्टी मात्रै हो, सिङ्गो सरकार भए रासपाले के गर्छ होला भन्दै प्रश्न गरेका थिए।
यसैबीच चितवनमा रवि लामिछानेले होली खेल्दै अब नेता बचाउने होइन, देश र जनता बचाउने भनेका छन्। उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले देशमा सुशासनको नयाँ अभियान सुरु भएको बताएका हुन्। आज चितवनको भरतपुरमा पार्टी नेता कार्यकर्तासँग फागु पूर्णिमाको अवसरमा होली खेल्दै गृहमन्त्री रवि लामिछानेले नयाँ सरकार निर्माण भएसँगै जनतामा आशा पलाएको बताएका हुन्। उनले भने विभिन्न दलहरूसँग साझेदारी गरेर सत्तामा 4 मन्त्रालयको जिम्मेवारी लिएका छौँ। सुशासनका लागि ठूला दलका प्रमुख नेता एक हुनुहुन्छ। गृहमन्त्री रवि लामिछानेले सरकार सञ्चालन र सुशासन कायम गर्ने विषयमा सबै शीर्ष नेताहरू एक ठाउँमा उभिएको बताउँदै अब मान्छेले बचाउने होइन, देश बचाउने हो, देश बचाउने होइन जनता बचाउने हो उनले भने। गृहमन्त्री लामिछानेले गलत गतिविधि गर्नेहरू कानुनको दायरामा आउने भन्दै साना ठुला चिल्ला खसरा सबै माछा पक्राउ पर्ने टिप्पणी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका रवि लामिछानेले होली पर्वले जस्तै हाम्रो जीवन र समाज पनि रङ्गीन बनोस् भनेर शुभकामना दिएका हुन्। उनले होली पर्वसँगै सामाजिक सद्भाव सधैँ कायम होस् भन्ने मतदाताप्रति आफू सधैँ ऋणी रहेको र ब्याजसहित ऋण फिर्ता गर्ने प्रतिबद्धता जनाएका छन्। पार्टीले सरकारमा गएको 2 हप्तामै काम गरेर देखाएको उनको ठोकुवा रहेको थियो। दर्शकबिन यसैबीच यता दुर्गा प्रसाईले दिन दहाडै मेरो हत्याको प्रयास गरेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले डरलाग्दो खुलासा गरेका छन्। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दुर्गा प्रसाईले आफूलाई हत्याको प्रयास गरेको गम्भीर आरोप लगाएका छन्। एक युट्युबलाई अन्तर्वार्ता दिँदै केपी शर्मा ओलीले दुर्गा प्रसाईले 2064 सालमा आफूलाई हत्याको प्रयास गरेको गम्भीर आरोप लगाएका हुन्। अन्तर्वार्ताका क्रममा उनले भने दुर्गा प्रसाईको समूहले 2064 सालमा दिन दहाडै बाटो छेकेर हत्याको प्रयास गरेका हुन्। त्यसको अग्रगमनमा दुर्गा प्रसाई नै थिए। उनले भने ठाउँ भने खुलाएका थिएनन्। दुर्गा प्रसाईपछि दुर्गा प्रसाईले माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र ओलीलाई घरमै बोलाएर मार्सी चामलको भात खुवाएको फोटो सामाजिक सञ्जालमा खुब चर्चा चलेको थियो। माओवादी हुँदै एमालेको केन्द्रीय सदस्यसम्म बनेका दुर्गा प्रसाई अहिले राजा फर्काउने भन्दै विभिन्न समूहको अगुवाईमा काम गरिरहेका छन्। तर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दुर्गा प्रसाईले दिन दहाडै हत्याको प्रयास गरेको गम्भीर आरोप लगाएका छन्। दर्शकबिन यसैबीच यता इलाम क्षेत्र नम्बर 2 मा नेकपा एमालेबाट सुहाङ नेमाङ उम्मेद्वार हुने भएका छन्। इलाम क्षेत्र नम्बर 2 मा 15 वैशाखमा हुने उपनिर्वाचनमा नेकपा एमाले उम्मेद्वार टुङ्गो लगाएको छ। आइतबार बसेको पार्टीको सचिवालय बैठकले सुहाङ नेमाङलाई उम्मेद्वार चयन गरेको नेकपा एमाले उपमहासचिव प्रदीप ग्यावालीले जानकारी दिएका छन्। सिङ्गो पार्टी पंक्ति उम्मेद्वार विजय गराउन केन्द्रित हुने र अरू पार्टीहरूलाई पनि हाम्रो उम्मेद्वारहरूलाई सहयोग गर्न अपिल गर्ने निर्णय गरेको छ, उपमहासचिव ग्यावालीले बताएका हुन्। सुहाङ 4 मङ्सिर 2079 को आम निर्वाचनमा त्यस्तै क्षेत्रबाट जितेका नेकपा एमालेका नेता सुभाष चन्द्र नेमाङका छोरा हुन्। सुभाष चन्द्र नेमाङको भदौ 25 गते निधन भएपछि त्यहाँ उपनिर्वाचन हुन लागेको हो। यसअघि इलाम जिल्ला कमिटी र प्रदेश कमिटीले इलाम 2 का लागि सुहाङसँगै नेताहरू बुद्धि खनाल, रविन्द्र सुवेदी, नरेन्द्रनाथ भट्टराई, देवी छेत्री, दुलाल र सिम्पल राई पनि सिफारिस गरेको थियो। अन्तत दर्शक महानुभावहरू, इलाम क्षेत्र नम्बर 2 बाट नेकपा एमालेबाट सुहाङ नेमाङलाई उम्मेद्वार बनाउने घोषणा समेत गरिएको जानकारी प्राप्त भएको छ। यता भने उपनिर्वाचन बझाङमा भण्डारीलाई उम्मेद्वार बनाउने नेकपा एमाले घोषणा गरेको हो। नेकपा एमाले बझाङ 1 कमा हुने उपनिर्वाचनमा दमन भण्डारीलाई उम्मेद्वार बनाउने भएको छ। आज आइतबार बसेको नेकपा एमाले सचिवालय बैठकले भण्डारीलाई उम्मेद्वार बनाउने निर्णय गरेको हो। गत 2079 को आम निर्वाचनमा बझाङ 1 बाट निर्वाचित नेपाली काङ्ग्रेसका नेता पृथ्वीबहादुर सिंहको सडक दुर्घटनामा निधन भएको थियो। बझाङ र इलाम 2 मा आगामी वैशाख 15 गते उपनिर्वाचन हुँदैछ। नेकपा एमाले इलाम क्षेत्र नम्बर 2 मा सुहाङ नेमाङलाई उम्मेद्वार बनाएको छ भने सुहाङ स्वर्गीय सुभाष चन्द्र नेमाङका कान्छा हुन् तर छोरा हुन्। तर उपनिर्वाचनमा बझाङमा भण्डारीलाई उम्मेद्वार बनाउने नेकपा एमाले निर्णय गरेको छ। दर्शकबिन यसैबीच यता तत्कालीन सीआईबी प्रमुख बज्राचार्य सहित 4 जनालाई कारवाही गर्न उपसमिति गठन गरिएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका तत्कालीन प्रमुख किरण बज्राचार्य सहित 4 जना प्रहरी अधिकृतहरूलाई विभागीय कारवाही गर्न गर्ने विषयमा गृह मन्त्रालयले उपसमिति गठन गरेको हो। गृहका सूचना अधिकारी एवं उपसचिव एकदेव अधिकारीका अनुसार आइतबार गृहका कानुन महाशाखाका सहसचिव भरतमणि रिजालको संयोजकत्वमा 3 सदस्यीय उपसमिति गठन भएको हो। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता डीआईजी भीमप्रसाद ढकाल र मन्त्रालयको प्रहरी कर्मचारी प्रशासन उपशाखाका उपसचिव रामबहादुर साई सदस्य रहेका छन्। आयोगले सिफारिस गरेको विभागीय कारवाहीमा 3-4 प्रहरी अधिकृत मध्ये कसलाई कुन किसिमको विभागीय कारवाही गर्ने भन्ने सिफारिस गर्न उक्त उपसमिति गठन भएको हो। गृहका सूचना अधिकारीले भने आयोग कार्यान्वयन गर्ने सरकारको निर्णयपछि उक्त प्रशासनिक कार्यका लागि उपसमिति गठन भएको हो। उच्च अदालतका पूर्व न्यायाधीश दिलीपराज आचार्यको नेतृत्वमा गठित जाँचबुझ आयोगले तत्कालीन सीआईबी प्रमुख AIG Kiran Bajracharya, SP Sanjay Singh Thapa, DSP द्वय दुर्गा दाहाल र रुगम कुँवरले अनुसन्धानमा लापरवाही गरेको भन्दै कारवाहीको सिफारिस गरेको थियो। तत्कालीन सीआईबी प्रमुख बज्राचार्यसहित 4 जनालाई सुन तस्करीका दोषीलाई उन्मुक्ति दिएको लगायतको आरोप लागेको छ। यसैबीच यता सांसद राजनीतिक दलका लागि रिस साध्ने थलो भएको नेकपा माओवादी केन्द्रका नेताले बताएका छन्। सांसद ऐन कानुन बनाउने जनताद्वारा निर्वाचित जनप्रतिनिधिको थलो हो, तर हामी सांसदले सांसदभित्र सोही अनुसार प्रभावकारी रूपमा अभ्यास गर्न भने सकिरहेका छैनौँ भन्ने मलाई अनुभूति भइरहेको नेकपा माओवादी केन्द्रका नेता सुदन किराँतीले बताएका छन्। एकजना मान्छेले चाहेर भन्दा पनि संस्थागत ढङ्गले सांसदलाई अगाडि लैजान र यसको भूमिकालाई प्रभावकारी बनाउन सकिएको छैन। उनले भने सांसदमा ऐन कानुन चाँडो बनाएर नयाँ संविधानको मर्म र भावना अनुरूप अगाडि लैजानु पर्ने थियो, तर सांसद भने राजनीतिक दलका लागि रिस साध्ने थलोका रूपमा मात्रै प्रयोग भइरहेको हो कि जस्तो लागेको उनले बताएका छन्। राजनीतिक दलहरूबीच इगो साध्ने आरोप प्रत्यारोपमा समस्या समय खर्चिने पुरानै प्रवृत्ति नै रोग भएको उनले बताएका छन्। त्यसैले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मर्म अनुरूप कानुनहरू बनेका छैनन्, त्यसमा म सन्तुष्ट छैन। अर्को रूपले हेर्दाखेरि नेपाल जस्तो विकास उन्मुख मुलुकमा यस्तो व्यवस्थाबाट जनताको आवश्यकता र चाहना अनुसार काम गर्न नसकिने जस्तो मलाई लाग्छ उनले बताएका हुन्। जनताको चाहना धेरै छिटो विकास होस् भन्ने छ, यो अहिलेको आवश्यकता पनि हो। त्यो आवश्यकतालाई अहिलेको प्रक्रियाबाट पुरा गर्नै नसकिने हो कि जस्तो देखिन्छ। उनले भने सांसदमा बिजनेस जान नसकिरहेको अवस्था छ। सांसदसम्म बिजनेस पुर्याउन झन्झटिलो प्रक्रिया छ। पहिलो कुरा त ऐन कानुनको मस्यौदा बनाउने निकायमा नै पुरानो मानसिकता र पुरानो सांस्कृतिक हाबी छ। त्यहाँबाट बल्ल तल्ल मन्त्रीले मस्यौदा अगाडि बढाउँदा विभिन्न मन्त्रालय हुँदै मन्त्रीपरिषद, सांसद, संसदीय समिति, फेरि सांसद हुँदै जाँदा एउटै ऐन बनाउँदा लामो समय खर्चिने अवस्था छ। यसले कानुन निर्माणमा ढिलासुस्ती भएको छ। संसदीय प्रक्रिया निकै झन्झटिलो भएको भन्दै उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता आम जनता पार्टी आजपाका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य प्रभु शाहले वर्तमान राज्य व्यवस्थाको चरित्र लुटकारी र भ्रष्टाचारी रहेको गम्भीर आरोप लगाएका छन्। शनिबार प्राइम टाइम टेलिभिजनसँग कुराकानी गर्दै उनले अहिलेको राज्यको संरचनामा आएर कसैले देशको भलाइ र समृद्धिको लागि केही गर्छु भन्नु केवल कोरा कल्पना मात्रै हुने बताएका छन्। वर्तमान उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले पनि यही संरचनामा कुनै पनि काम गर्न नसक्ने उनले ठोकुवा गरेका छन्। अहिलेको राज्यको चरित्र भनेकै लुटकारी हो, भ्रष्टाचारी हो। यो राज्यको संरचनाले देशलाई बनाउँछु, अपराधीलाई दण्डित गर्छु भन्नु हात्ती आयो हात्ती आयो फुस्छ भने जस्तै भएको उनले बताएका छन्। यसैबीच उनले भने सरकारले पछिल्ला समय विभिन्न प्रकरणमा मान्छेहरूलाई नियन्त्रणमा लिएर पनि निष्कर्षमा पुर्याउन नसकेको भनाइरहेको छ। उनले ललिता निवास प्रकरण, जग्गा, नक्कली भुटानी शरणार्थी लगायतका प्रकरणमा ठूला माछा मान्छे भनिएकाहरूलाई चोख्याउने बाहेक केही काम नभएको आरोप लगाएका छन्। अध्यक्ष शाहले नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरालाई सुन तस्करी प्रकरणमा समातेर छाड्नुमा चलखेल भएको हुन सक्ने आशंका व्यक्त गरेका छन्। उनले महरा दोषी हो भने किन छोडेको प्रश्न गरेका छन्। निर्दोष हो भने किन समाएको भन्दै वर्तमान गृहमन्त्रीलाई प्रश्न समेत गरेका छन्। कुनै पनि मानिसलाई यथेष्ट प्रमाण नभई पक्राउ गरेर उनको मानमर्दन गर्न नहुने, प्रमाण छ भने उसलाई महरालाई छाडेको जसरी छाड्न नहुने समेत उनको टिप्पणी रहेको छ। हिजो गृहमन्त्री रवि लामिछाने नहुँदा पनि कैयौँ मान्छे समातिए, कैयौँ छुटे। ललिता निवास के के न हुन्छ भनेको थिए, खोइ के भयो, खोइ हामी हेरेको हेरै भयो। उनले भने भुटानी शरणार्थीमा के के हुन न हुन्छ भनेको हामी हेरेकै छौँ, अरू काण्डहरू पनि हामीले हेरेकै छौँ। उनले भने रवि लामिछानेजी आउनुभयो, महराजी समातिनु भयो, के नहुन्छ भनेको महराजी त बाहिर निस्किनु भयो, योभन्दा अरू मजाक के हुन्छ? किन महराजीलाई समाइएको थियो? यदि दोषी हो भने किन छाडियो? निर्दोष हो भने अरूको मानमर्दन गर्न मिल्छ भन्दै उनले प्रश्न समेत गरेका छन्। गृहमन्त्री रवि लामिछानेले महराको स्वास्थ्य अवस्थालाई ख्याल गरेर छाडिएको, राज्यको चरित्रमा करुणा पनि हुनुपर्छ भन्ने दिएको स्पष्टीकरणलाई खण्डन गर्दै उनले राज्यको दयालु स्वभाव ठुला माछालाई मात्रै लागू हुने हो भने प्रश्न समेत गरेका छन्। अहिले राज्यको ओहदामा बसेकाहरूले भ्रष्टाचारी चोख्याउने बाहेक अरू केही काम नगरेको पनि टिप्पणी गरेका छन्। उनले महरालाई पनि सरकारले चोख्याउने खोजिरहेको भन्दै आशंका व्यक्त गरेका छन्। यसैबीच यता गृहमन्त्री रवि लामिछानेले हाई प्रोफाइललाई समातेर आफूमाथिको आरोप ढाकछोप गर्न खोजेको मालेले बताएको छ। मालेले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सुन तस्करीमा आरोपित माथिल्लो स्तरका व्यक्तिहरूलाई समातेर कर्तव्य निर्वाह गर्नुभन्दा आफूमाथिको आरोप ढाकछोप गर्न लागेको आरोप लगाएको छ। चैत 9 गते बसेको सो पार्टीको स्थायी समिति बैठकले गरेको 5 बुँदे निर्णय सार्वजनिक गर्दै पार्टीले गृहमन्त्री रवि लामिछानेको गतिविधिलाई निन्दनीय भनेको छ। पार्टीका महासचिव सीपी मैनालीद्वारा जारी बैठकको निर्णयमा भनिएको छ, वर्तमान गृहमन्त्री रवि लामिछाने सुन तस्करीमा आरोपित माथिल्लो स्तरका व्यक्तिहरूलाई समातेर आफ्नो कर्तव्य निर्वाह गर्नुभन्दा बढी त्यसबाट प्राप्त वाहवाहीलाई आफूमाथिको ढाकछोप गर्न दुरुपयोग गर्न थालेको देखिएको छ र निन्दनीय छ भनेको छ। बैठकले मुलुकमा देखिएका लघुवित्तीय तथा मिटर ब्याज पीडित लगायत जल्दाबल्दा समस्याहरूलाई तत्कालै सम्बोधन गर्न समेत सरकारसँग जोरदार माग गरेको छ। दर्शकबिन, यसैबीच यता अधिवक्ता स्वागत नेपालले देशको शासन अपराधीहरूले गरिरहेको गम्भीर आरोप लगाउँदै स्वागत नेपालले सहकारी ठगी प्रकरणमा जीवी राई विरुद्ध जति प्रमाण छन् त्यति नै रवि लामिछाने विरुद्ध पनि भएको बताएका छन्। शुक्रबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको विज्ञहरूसँगको साक्षात्कार कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेपालका नेताहरू अपराधीमा हुनुपर्ने कानुनले तोडेको अघि अयोग्यतापूर्ण रूपमा रहेको बताएका छन्। उनले भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड स्वयंले 5000 मान्छे मारेको हुँ, 5000को जिम्मा लिन्छु भनी अभिव्यक्ति दिएको उनले बताएका थिए। साथै उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले सरकारलाई विश्वासको मत दिने शर्तमा दोहोरो राहदानीको मुद्दाबाट उन्मुक्ति पाएको उनको आरोप रहेको छ। नेपालमा एउटै यस्तो देश हो जहाँ औपचारिक रूपमा प्रमाणित रूपमा अपराधीहरूले शासन गरिरहेका छन्। प्रधानमन्त्री स्वयं र म 5000 मान्छेको जिम्मा लिन्छु, मारेको मान्छेको जिम्मा लिन्छु भन्नुहुन्छ। सार्वजनिक रूपमा गृहमन्त्री स्वयं दुईवटा राहदानी बोकेर हिँड्ने मान्छे हो, उहाँलाई मुद्दा नचलाउने मात्रै निर्णय भएको हो। महानिर्देशकको कार्यालयबाट एउटै शर्तमा कि उहाँले सरकारलाई विश्वासको मत दिने प्रतिबद्धता जनाउनु भएको थियो। उनले भने देशमा भइरहेको विभिन्न भ्रष्टाचार र काण्डबारे अनुसन्धान गर्ने हो भने पहिलो अनुसन्धान रवि लामिछानेबाटै हुनुपर्ने उनको भनाइरहेको छ। रवि लामिछानेको दोहोरो राहदानी, सहकारी ठगी लगायतका प्रकरणहरू छानबिन हुनुपर्ने उनको माग रहेको छ। यसैबीच अधिवक्ता नेपालले सहकारी ठगी प्रकरणमा जीवी राई विरुद्ध जति प्रमाण छन् रवि लामिछाने विरुद्ध पनि उत्तिकै प्रमाण रहेको बताएका छन्। दोहोरो पासपोर्ट र सहकारी ठगीमा उहाँका विरुद्ध जति प्रमाणहरू छन् त्यति प्रमाण भएको कारणले मात्रै जीवी राई विरुद्ध पक्राउ पुर्जी जारी भएको हो। जति प्रमाण जीवी राईका विरुद्धमा छन् उहाँका सम्बन्धमा पनि त्यति नै छन्। एउटालाई पक्राउ पुर्जी जारी हुने अर्कोलाई नहुने किन उनले प्रश्न गरेका छन्। यसैबीच यता डाक्टर स्वर्णिम वाग्लेले गलत गर्नेलाई छोड्दैन भन्दै बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति एवं सांसद डाक्टर स्वर्णिम वाग्लेले रासपा नेपाली राजनीतिको लोकतान्त्रिक मूल प्रवाहमा आइसकेको दावी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले नेपाली राजनीतिमा स्थापित भइसकेको बताउँदै उनले पछिल्लो पटक सरकारमा सहभागी भइसकेपछि रासपाबाट सरकारमा गएका मन्त्रीहरूले फिल्मको ट्रेलर सुरु गरेको पनि बताएका छन्। उनले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले गर्नुभएको कामहरू महत्त्वपूर्ण भएको बताउँदै उहाँले रासपाबाट सरकारमा गएका मन्त्रीहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका मित्र एवं सत्तारूढ दल नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरालाई पक्राउ गरी कानुनी दायरामा ल्याएको भन्दै रासपाले भ्रष्टाचारीहरूलाई नछाड्ने सङ्केत दिएको समेत उल्लेख गरेका छन्। यसैबीच यता चौथो पटक विश्वासको मत मध्य प्रदेश सरकारका मुख्यमन्त्री यादवले लिँदैछन्। मध्य प्रदेश सरकारका मुख्यमन्त्री सरोज कुमार यादवले आफ्नो कार्यकालको करिब 15 महिना पुरा नहुँदै चौथो पटक विश्वासको मत लिन लागेका हुन्।
प्रदेश सरकारबाट नेपाली काङ्ग्रेसले दिएको समर्थन फिर्ता लिएसँगै मुख्यमन्त्री यादवले पुनः विश्वासको मत लिनुपर्ने उनको भनाइरहेको छ। गत शुक्रबार काङ्ग्रेसले मधेस सरकारलाई दिएको समर्थन फिर्ता लिएको थियो। नयाँ गठबन्धन बनेपछि मुख्यमन्त्री यादवले गत सोमबार काङ्ग्रेसका मन्त्रीलाई हटाउँदै नेकपा एमालेलाई सरकारमा प्रवेश गराएपछि काङ्ग्रेसले समर्थन फिर्ता लिएको हो। नेपालको संविधानको धारा 188 को उपधारा 2 बमोजिम मुख्यमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा प्रदेश सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र मुख्यमन्त्रीले विश्वासको मतका लागि प्रदेश सभा समक्ष प्रस्तुत राख्नुपर्ने व्यवस्था रहेको छ। यसअनुसार अबको 30 दिनभित्र मुख्यमन्त्री यादवलाई चौथो पटक विश्वासको मत लिनुपर्नेछ। दर्शकबिन, पछिल्लो समय नेपालको राजनीतिक निकै उथलपुथल भएको छ। यसको बारेमा तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। यता भने काठमाडौँ महानगरपालिकाले गरिबी घर परिवारको तथ्याङ्क सङ्कलन गर्ने भएको छ। काठमाडौँ महानगरपालिकाले यही चैत 25 गतेदेखि गरिब घर परिवार पहिचान तथा परिचय पत्र वितरण कार्यक्रमका लागि तथ्याङ्क सङ्कलन गर्ने भएको छ। त्यस कार्यमा खटिने जनशक्तिका लागि महानगरपालिकाले गणक र सुपरिवेक्षकको तालिकामा तालिमका लागि प्रशिक्षक प्रशिक्षण दिइरहेको बताइएको छ। दर्शकबिन, यसैबीच दाङमा बसको ठक्करबाट दुईजनाको मृत्युपछि हुलाकी राजमार्ग ठप्प गरिएको छ। दाङको राजपुरामा बसको ठक्करबाट दुईजनाको मृत्यु भएपछि हुलाकी राजमार्ग ठप्प पारिएको छ। पीडित परिवारले क्षतिपूर्तिको माग गर्दै जहाँ जगरावा जाएर जगरावा गढवा जगरा गगदी रुटमा चल्ने सवारी साधन ठप्प गरेका छन्। शनिबार बेलुका पूर्वदेखि पश्चिम जाँदै गरेका रा 1 ख 2360 नम्बरको बसले राजपुर 5 नौसहरमा पश्चिमदेखि पूर्वतर्फ आइरहेको रा 7 प 207 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा दुईजनाको मृत्यु भएको थियो। मृत्यु हुनेहरू मोटरसाइकल सवार राजपुर 5 नैनसिरबाट रहेका थिए। दर्शक महानुभावहरू, अन्तत दाङमा बसको ठक्करबाट दुईजनाको मृत्यु भएपछि हुलाकी राजमार्ग ठप्प पारिएको छ। दर्शकबिन, बारम्बार गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गरेर हटाएका गगन थापालाई गृहमन्त्री रवि लामिछानेले नराम्रोसँग जवाब फर्काएका छन्। नेपाली काङ्ग्रेसलाई रवि लामिछानेले खुल्ला चुनौती दिँदै काठमाडौँ 4मा सार्वजनिक बहसको प्रस्ताव गरेका छन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले काङ्ग्रेसलाई आफूसँग सार्वजनिक बहसमा आउन चुनौती दिएका छन्। सहकारी विवादमा आफूलाई काङ्ग्रेसले निरन्तर निशाना बनाइरहेको प्रति आक्रोश पोख्दै रवि लामिछानेले सांसदमा जवाब दिन नपाएकाले काङ्ग्रेसले भनेको ठाउँमा सार्वजनिक बहस गर्न प्रस्ताव गरेका हुन्। त्यसका लागि काङ्ग्रेस महामन्त्री गगन थापाको निर्वाचन क्षेत्र उपयुक्त हुने पनि रवि लामिछानेको चुनौती रहेको छ। तपाईहरूले भनेको दिन, स्थान र समयमा तपाईहरू र म सार्वजनिक बहस गरौँ। त्यो बहस काठमाडौँ 4मा भए राम्रो। म एक्लै आउँछु, तपाईँ आफ्ना विज्ञ पार्टीका सम्पूर्ण प्रभावशाली नेता र तपाईँले म माथि लगाएका सारा आरोप पुष्टि गर्ने सम्पूर्ण प्रमाण बोकेर आउनुहोला। रवि लामिछानेले सामाजिक सञ्जाल फेसबुक मार्फत खुल्ला चुनौती दिएका छन्। यो बहस लाइभ गरेर सारा देशलाई देखाइनुपर्ने पनि उनको भनाइरहेको छ। सारा देशका अगाडि तपाईँले मलाई सूर्यदर्शन सहकारीको ठग प्रमाणित गर्नुहोला। तपाईँका कुरा तपाईँ जान्नुहोस्, मैले त मेरो मतदातामाथि न्याय गर्नै पर्दछ, जवाब दिनै पर्दछ। रवि लामिछानेले भनेका छन्, मेरो यो प्रस्तावको जवाफमा तपाईँहरूले कहीँ कतै केही लेख्न बोल्न पर्दैन, दायाँ बायाँ केही कुरा नगर्नुहोला। बास तपाईँ मलाई यति मात्र भन्नुहोस्, म कहिले कहाँ तपाईँका आरोपितहरूको जवाब दिन आउँ, रवि लामिछानेले बताएका हुन्। उनले अदालतमा सूर्यदर्शन सहकारीको मुद्दा चलिरहेको तर सो मुद्दामा आफू प्रतिवादी नभएको समेत स्पष्ट पारेका छन्। कसैको बयानमा समेत मेरो नाम संलग्न भएको जानकारी छैन, न मलाई प्रहरी वा अदालतले कुनै पनि पत्र काटेको छ, न त म त्यसको सदस्य वा पदाधिकारी हुँ, न त त्यहाँको पैसा मैले निकाल्न वा कतै लान सक्ने अधिकार राख्दछु। अदालतले हेरिरहेको छ सूर्यदर्शन सहकारीको यो मुद्दा, गृहमन्त्रीले बताए। उनले आक्रोश हुँदै भने, सांसदमा नन स्टप बहस हुनु र अझ सांसदीय समिति माग्नु कानुनी हिसाबले कति जायज होला प्रश्न गरेका छन्। सूर्यदर्शन सहकारीका पीडितहरूलाई भेट्न सार्वजनिक अपील गरिरहेको र सङ्घर्ष समितिसँग आफ्ना कुरा राखिरहेको पनि रवि लामिछानेले बताएका छन्। रवि लामिछानेले सहकारी पीडितहरूले न्याय पाउने बताएका छन्। यसैबीच प्रधानमन्त्रीको यस्तै सहयोग रहे धेरै काम हुने गृहमन्त्री रवि लामिछानेले टिप्पणी गरेका छन्। गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली लगायतका नेताहरूले अत्यन्तै सहयोग गरेकोले यो कदम चाल्न सकेको बताएका छन्।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अहिलेको जस्तै सहयोग गरिदिनु भएमा धेरै काम हुने समेत उनले बताएका हुन्। हिजो काठमाडौँमा आयोजित वर्तमान सन्दर्भमा पार्टीको कार्यकारी तथा विषयका कार्यक्रमलाई सम्बोधन गर्दै उनले प्रधानमन्त्री दाहालको कार्यालयमा आफूले विधि जोगाउने सहमति गरेको दावी समेत गरेका छन्। उनले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका उपाध्यक्ष एवं पूर्व सभामुख कृष्णबहादुर महरालाई स्वास्थ्य अवस्थाका कारण हाजिरी जमानामा छाडिएकाले त्यसमा शङ्का गर्न नहुने स्पष्ट पनि पारेका छन्। उनले महरामाथि अनुसन्धान भइरहेको समेत जानकारी दिएका छन्। काङ्ग्रेसले आफ्नो राजीनामा र संसदीय समिति बनाउन माग गरिरहेको सन्दर्भमा उनले सदनमा जवाब दिन पाए राम्रो हुने बताएका छन्। सहकारीका ठगीका विषयमा प्रतिवादी नभएको मान्छे कसरी दोषी भयो भन्दै उनले जीबी राई जहाँ भए पनि समातिने प्रतिबद्धता दोहोऱ्याएका छन्। उनले सहकारी पीडितहरूको बचत ब्याजसहित फिर्ता गराउने बताउँदै थोरै दिन सरकारमा बसेर गरिने कामका आधारमा इलाम 2 को उपनिर्वाचन आफ्नो पार्टीले जित्ने दावी गर्दै गृहमन्त्री रवि लामिछानेले सरकारमा बसेर अनैतिक काम पनि नगरिने स्पष्ट पारेका छन्।